देवविकास बैंकले आर्थिक वर्ष 2073-74 मा 28 करोड़ 94 लाख खुद नाफा कमाएको छ। बैंकले ब्याज आम्दानीमा उल्लेखनीय वृद्धि गरेको छ भने निष्क्रिय कर्जा घटाउन सफल भएको छ। बैंकले अघिल्लो आर्थिक वर्षमा 13 करोड़ 65 लाख रुपैयाँ खुद नाफा कमाएको थियो। अघिल्लो आर्थिक वर्षमा 3.99% रहेको खराब कर्जा समीक्षा अवधिमा 1.24%मा झारेको छ। यो वर्ष बैंकले 10 अर्ब 41 करोड़ निक्षेप संकलन गरी 9 अर्ब 57 करोड़ रुपैयाँ कर्जा लगानी गरेको छ। आइतबार शेयर बजारमा बजार परिसूचक नेप्से 4.47 अंकले बढेर 1665.05 अंकमा बन्द भएको छ। 159 कम्पनीका 1 अर्ब 2 करोड़ 74 लाख भन्दा माथिको 33,18,112 कम्पनीहरूको कारोबार भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 0.89 अंकले वृद्धि भएर 349.11 अंकमा बन्द भएको छ। बजार खुलेपछि करिब एक घण्टासम्म उकालो लागेको बजार त्यसपछि भने सामान्य रहेको थियो। बैंकिङ, उत्पादन तथा प्रशोधन समूह अन्य समूहमा मात्र वृद्धि भएको छ भने कारोबार भएका अन्य सबै समूह घटेका छन्। सबैभन्दा बढी बीमा समूहमा गिरावट आएको छ। यो समूहमा 50.27 अंकले गिरावट आएको छ। होटल समूहमा 34.19, जलविद्युत समूहमा 16.33, फाइनेन्स समूहमा 6.93, विकास बैंक समूह 3.13 अंकले घटेका छन्। आइतबार नेशनल हाइड्रो पावर कम्पनीको सबैभन्दा बढी कारोबार भएको छ। ललितपुर फाइनेन्स र वर्ल्ड मर्चेन्ट बैंकिङ एन्ड फाइनेन्सका शेयरधनीले सबैभन्दा बढी कमाएका छन् भने गण्डकी विकास बैंक र जेनरल फाइनेन्सका शेयरधनीले सबैभन्दा बढी गुमाएका छन्।